नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मदन कृष्ण शर्मा। उहाँ अध्यक्ष हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। देशमा भ्रष्टाचारले महामारीको रूप लिएको यत्र तत्र आम सञ्चार माध्यम र जनजन बीच चर्चा, छलफल, बहसको विषय छ। राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र निजी क्षेत्रमा पनि तिनै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा जुन ढङ्गले भ्रष्टाचार छ त्यसको छाया निजी क्षेत्रमा पनि परेको छ। फलत समाज नै एउटा भ्रष्टहरूको, चरित्र शून्यहरूको कब्जामा त जान लागेन भन्ने एउटा चिन्ता आम मानिसलाई परेको छ। त ट्रान्सपरेन्सी इन्टरनेसनल संसारका देशहरूमा कहाँ कुन ढङ्गले कसले भ्रष्टाचार गर्छ त्यसको नजिकबाट निगरानी गर्ने एउटा संस्था पनि हो। त ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालको अवस्थालाई, आर्थिक अवस्थालाई कसरी हेरेको होला अनि भर्खरै बजेट पनि प्रस्तुत भएको छ, त्यो बजेट र त्यसले इङ्गित गरेको लक्ष्य र विगतदेखि प्रतिबद्धता कहाँनिर हामी पुरा गऱ्यौँ, कहाँनिर चुक्यौँ र नेपालका ऐन कानुन र भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको भूमिका कस्तो छ, कहाँनिर समस्या छ या राम्रो छ भने कसरी राम्रो छ, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने नि, मैले पृष्ठभूमिमा बताए चाहिँ जनजनले भन्छन् भ्रष्टहरूले कब्जा जमाए। भ्रष्ट कहाँ? राजनीतिक वृत्त भ्रष्ट, प्रशासनिक वृत्त त्यतिकै भ्रष्ट, अनि कार्यपालिका त छँदैछ भ्रष्टहरूको त्यो नेतृत्व पङ्क्तिमै छ भनेर भनिन्छ कि इङ्गित गरिरहेछ नि त। मन्त्री परिषदले गरेका निर्णय उप नै अनेकौँ प्रश्नहरू, अख्तियार मुद्दा चलाइरहेछ, कोही अर्को भोलि पक्राउ पर्ला, कोही भन्छन् यो व्यवस्था त जाओस् अनि त्यसपछि त्यसको पालो आउँछ भन्ने यस्ता खालका, वा अर्को सरकार आयो भने फेरि त्यो त पक्का पक्की त्यो परिहाल्छ भन्ने। अर्कोतर्फ जो कार्यपालिका छँदैछ, व्यवस्थापिका छ, संसद भन्छ, त्यहाँ खास छलफल हुँदैन, बकुल्ला जस्तो आउँछन्, हाजिर गर्छन्, केही मान्छे बस्छन्, कोही हिँड्छन्, अनि न्यायालय उप त्यत्तिकै औलो ठडिएको छ। पोलिटिसाइज्डको कुरा गर्छन्, व्यापक भ्रष्टाचारको कुरा गर्छन्, निजी क्षेत्र पनि त्यही ढङ्गले भ्रष्टहरू नेतृत्वमा रहेपछि शासक प्रशासक भ्रष्ट भएपछि सबै बाजे फटा, नाति छोरो फटा, नाति फटा, पनाति फटा, त्यो मेरो नै लागेको जस्तो कुरा गर्छन् मानिस। त तपाईँको नजरमा नि हाम्रो एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्षको हैसियतले हेर्दा हाम्रो आर्थिक अवस्था र भ्रष्टाचारको तह कस्तो रूपमा छ, कसरी तपाईँहरूको सुनाउन कुरा सुनौ, रिपोर्टले के भन्छ कृपया।
अब धन्यवाद। अब यो हाम्रो आर्थिक समग्र देशको आर्थिक अवस्थाको कुरा गर्नुपर्दा हाम्रो अहिले 82-83 को बजेट भर्खरै प्रस्तुत भएको छ, सङ्घीय बजेट संसदमा। यो बजेटलाई निहालेर हेर्दा र यो बजेट निकाल्नुभन्दा अगाडि निकालिएको आर्थिक सर्वेक्षणलाई हेर्दा, त्यसपछि यो हालसालै आएका महालेखा परीक्षकको प्रतिवेदनलाई हेर्दा, अख्तियारका प्रतिवेदनलाई हेर्दा, त्यस्तै गरेर भर्खरै समाप्त भएको 80-81मा समाप्त भएको हाम्रो 15औँ पञ्चवर्षीय योजनाको प्रगतिको अवस्था हेर्दा, यी सबै अवस्था हेर्दा र साथसाथै हामी दिगो विकास लक्ष्यको अहिलेसम्म हासिल भएका प्रगतिको अवस्था हेर्दा र आम जनमानसले भोगिरहेको कुराहरू हेर्दाखेरि देशमा सुशासनको कमीले गर्दा व्यवस्थापकीय क्षमतामा यस्तो प्रकारको ह्रास आएको छ कि सबै क्षेत्रमा अहिले लठाबज्र हुने अवस्था छ र विशेष गरेर यसको असर अब गएर देशको चुरोमै आर्थिक अवस्थामै पर्न गएको छ। उदाहरणको लागि भन्नुपर्दाखेरि अहिले जुन बजेट प्रस्तुत भएको छ त्यो बजेटलाई हामीहरूले केलाएर हेर्ने हो भने के देख्छौँ भनेदेखि यो बजेटको अहिले जुन 19 अरब खरब 64 अर्बको जुन बजेट छ त्यसमा अहिले चालु खर्च नै 12 खर्ब जतिको अनुमान गरिएको छ, करिब 11 खर्ब 80 अर्बको।
19 खर्ब 64 अर्ब
र तर त्यो चालु खर्च कहाँबाट भेट्ने अब तिर्ने त भन्दाखेरि राजस्वको कुरा गर्दा कागज अहिले अनुमानित लक्ष्य चाहिँ राजस्वको लक्ष्य 13 खर्ब राखिएको छ।
कति उठ्छ राजस्व? उठ्छ भन्ने खर्ब उठ्ला भन्ने अनुमान, तर केही अघिल्लो महिना लगभग अघिल्लै महिना 8 खर्ब 20 अर्ब भन्दा उठेको छैन।
13 खर्ब उठ्ला भन्ने लक्ष्य राखिएको छ, यो छैन। र अझ अघिल्लो वर्ष पनि हेर्ने हो भने 10 खर्ब पनि उठ्न सकेको छैन, करिब करिब त्यस्तै अवस्था छ।
कति उठ्यो? अघिल्लो वर्ष 10 खर्ब पनि उठेन
र यो चाहिने र कुनै दिन त्योभन्दा बढी उठेको थियो, यो घट्दो अवस्थामा छ। राजस्व त देशको आर्थिक विकासको साथसाथ राजस्व त बढ्ने हुनुपर्ने नि, तर राजस्व घट्दो अवस्थामा छ। भनेदेखि यो 13 खर्बको जुन राजस्वको अनुमान लक्ष्य छ त्यो लक्ष्यलाई हासिल गर्नलाई अहिलेको उहाँहरूको काम गराई, देशमा सुशासनको अवस्था र जुन प्रकारको राजनैतिकरण सबै क्षेत्रमा देशमा भएको छ अहिले, यसले हुन सक्ने देखिँदैन। यो प्रमाणितै छ। किनभने अहिलेसम्मको गत वर्षहरूको हेऱ्यो भने पनि करिब करिब 70-72% 75% सम्म मात्रै लक्ष्य अनुसारको राजस्व उठ्न सकेको छ। भनेपछि एक चौथाइभन्दा बढी त लक्ष्य गरेको राजस्व उठेको छैन। अब म यहाँ के भन्न खोजिरहेको छु भने कि 13 खर्ब राजस्व चाहिँ नै असुली गर्ने लक्ष्य राखेर हामीहरूले करिब करिब 12 खर्ब चालु खर्च गर्ने भनेका छौँ। हेर्दाखेरि त राजस्वले पुग्यो भने जस्तो देखियो लक्ष्यमा त, बजेटमा त, तर वास्तविकता के हुन्छ भने अब यो 25% जति राजस्व नउठ्ने अवस्था अहिलेको पुरानो हाम्रो डाटाले हेर्दाखेरि त्यो देखिन्छ। नउठेको अवस्थामा यो त 13बाट त यो त 10 खर्बभन्दा कम हुने भइसक्यो। जब 10 खर्ब जतिको 10देखि 11 खर्बको राजस्व भएपछि अब हेर्नुहोस् है, चालु खर्च नै 11 खर्ब 12 खर्बको छ र त्यसको अलावा देशले अहिलेसम्म जुन ऋण लिएर विभिन्न आयोजनाहरू, विकास आयोजनाहरू सञ्चालन गरियो, अब त्यो ऋण सबै सदुपयोग हुन सकेको भए अहिले जुन 27 खर्ब करिब करिब पुगेको छ आन्तरिक र बाह्य गरेर ऋण राष्ट्रको, त्यसको सदुपयोग गरेर त्यसबाट जुन प्रतिफल समग्र राष्ट्रमा आउन सकेको अवस्था भइदिएको भए, त्यसको व्यवस्थापन राम्रो गर्न सकिएको भए त्यसले कमाइ गर्थ्यो होला र त्यो ऋण तिर्न राष्ट्रको राजस्व बढ्थ्यो होला।
ऋण,
तर त्यो अवस्था छैन, राजस्व बढेको छैन नि त। त्यत्रो ऋण बढ्दाखेरि त राजस्व देशको बढ्नुपर्ने, देशको आर्थिक विकासको वृद्धि दर बढ्नुपर्ने, जिडिपीको ग्रोथ रेट बढ्नुपर्ने थियो, त्यो हुन सकेको छैन। यसले गर्दा के भइरहेको छ भने अब त्यो राष्ट्र ऋणलाई प्रत्येक वर्ष त भुक्तानी गर्नुपर्छ ब्याज र सामा, त्यो ब्याज र सामा भुक्तानी गर्ने करिब करिब 4 खर्ब पुगिसकेको छ। 3 खर्ब 75 अर्ब चाहिँ भुक्तानी गर्नुपर्ने प्रत्येक वर्ष
अर्थात् प्रति वर्ष 3 खर्ब 75 अर्ब चाहिँ हामीले ऋणको, त्यो ऋण जो लिएका छौँ त्यसको सावर ब्याज बुझाउनै पर्छ।
हो सामा र ब्याज गरेर भुक्तानु पर्ने छ। अब हेर्नुहोस्, 3 खर्ब 75 अर्ब र चालु खर्च चाहिँ र 11 खर्ब 80 अर्ब जोड्यो भने 15 खर्ब 50 अर्ब त चल्न मात्रै चाहिन्छ हामीलाई आफ्नो आम्दानी। 15 खर्ब 50 अर्ब
15 खर्ब 50 अर्ब चाहिँ हाम्रो साधारण मतलब यसै बाँच्नका लागि आवश्यक पर्यो वार्षिक।
बाँच्नलाई चाहियो छ हौ, नत्र भने टाट पल्टिहाल्छ।
तर राजस्व कति उठ्ने भयो?
यहाँ अनुमान गरिएको छ 13 खर्ब, तर 11 खर्ब उठ्यो भनेदेखि राम्रो, अहिलेको हो अनुसार
13। तर कति भनेपछि 4.5 खर्ब पुगेन, 4.5 खर्ब लगभग पुगेन हैन।
पुगेन भने हो। अब साधारण भाषामा भन्दा
साधारण खर्च मैले जति आम्दानी गर्छु मैले मेरो घर परिवार चलाउन 4.5 खर्ब पुगेन।
पुगेन भनेपछि हो हो
अब त्यो चाहिँ मैले ऋण लिनु पर्यो, खर्च त छ, त्यो कटाउन सकिँदैन, खान्छन्, लाउँछन्, घुम्छन्, हिँड्छन्।
अब हो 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 हो
त्यसका लागि भनेपछि ऋण लिनु पर्यो फेरि।
हो लिएको ऋणको तिर्नलाई र ब्याज तिर्नलाई र आफ्नो खर्च घर चलाउनलाई पनि फेरि ऋण लिनुपर्ने अवस्था भएपछि कुन चक्रमा देश फसेको छ आर्थिक हिसाबले, यो विचार गरौँ। आम जनमानसले विचार गर्नुपर्ने कुरा यो हो। अब सरकारमा बस्नेहरू र उहाँहरूलाई सपोर्ट गर्नेहरूको कुरा त असाध्यै राम्रो आउँछ, केही न केही भइराखेको छ, हामी गरिराखेका छौँ, यो विकास गरिराखेका छौँ, ऊ विकास गरिराखेका छौँ। विकास राम्रोसित हेरौँ न
मतलब भन्नलाई भनिन्छ, त्यो पत्याउने विषय छ।
भनिन्छ।
अनि त्यो जो राजस्व जसरी उठाउन खोजिएको छ नि, त्यो करको प्रतिशत अघिल्लो सालको तुलनामा वा अघिल्लो सालको तुलनामा बढाउँदै लगिएको छ कि छैन? बढाउँदै
करको प्रतिशत बढाउने काम गरिएको छैन, करको प्रतिशत बढाउने पनि होइन। देश समृद्ध हुनलाई करको प्रतिशत बढाएर हुने होइन। देश समृद्ध हुनलाई सुशासन हुनु पर्यो, सुव्यवस्था हुनु पर्यो र जनताबाट उठेको एक एक पैसा सदुपयोग हुने वातावरण सिर्जना हुनु पर्यो र त्यो पैसा उठाएप्रति पैसा उठाउने सरकार जनताप्रति जवाफदेही हुनु पर्यो। अनि त्यसको करको दायरा बढ्दै जान्छ। सबै आम जनमानसले मेरो देशको लागि भनेर सबैले स्वस्फूर्त रूपमा कर तिर्न थाल्छन्।
तिर्छन्, गौरव गर्छन्।
सबैले तिरेपछि त्यो केही अहिले सीमितले तिरेकाहरूको दर घट्नु पर्दछ। संसारभरि नै त्यही हो। जब देश विकास हुँदै जान्छ करको दर बढ्ने होइन, करको दर अझ आम जनमानसलाई त अहिले हेर्नुहोस्, यो दक्षिण एसियाको कुरा गर्ने हो भने हाम्रो व्यक्तिगत कर, व्यक्तिगत जुन चाहिँ तलब पाउनेवाला छन् अथवा थोरै आम्दानीवाला हुनेवाला छन्, उहाँहरूको दर अत्यधिक छ। बरु ठुला ठुला कम्पनी कर्पोरेसन्सहरूको दर हाम्रो ठिकै ठिकै छ, तर व्यक्तिले सुविधा र सेवा राष्ट्रबाट र राष्ट्र विकासबाट पाउनुपर्ने त पहिलो फाइदा त आम जनताले हो नि त।
भनेपछि सर्वसाधारणलाई चाहिँ बढी कर छ, मतलब अरू देशको तुलनामा हामी कहाँ बढी हो, बढी हो।
बढी कर छ यहाँ, हामी कहाँ बढी कर छ, बढी रेट छ।
त त्यो कसरी तिर्न सक्छ? जस्तै म यहाँलाई उदाहरण दिएँ, हाम्रो देशका सरकारी नै तलब खाने कर्मचारी भन्नुहोस्, मैले नेताजीहरूको कुरा गरेँ, नेताजीहरूको त सेवा शर्त सुविधा सबै बढाउने कुरा भइरहेछ, बढाइ पनि रहेका छन् उनीहरूको आफ्नो आवश्यकता अनुसार, नत्र अर्को बाटोबाट पनि उनीहरू असुल्छन्, उनीहरूको जीवन त्यसै गरेर चल्छ।
हजुर
डाँडुन ठकठाक छलकपट यस्तै त हो राजनीति गर्ने, तेस्रो विश्वका मान्छेहरूले गर्ने धन्दा नै यही हो। अब सवाल के रह्यो भने सर्वसाधारणको वा सरकारी कर्मचारीको विगतदेखि 6 वर्षदेखि सरकारी कर्मचारीको तलब बढेको छैन। अनि जो सामान्य मानिस छन् उनीहरूको आय आर्जनमा तात्विक खास परिवर्तन आएको छैन, बरु डिक्लाइनिङमा छ। अनि त्यो कर त बढाएकै बढाएको छ। महँगी 6 वर्षदेखि, यहाँ विगत 6 वर्षकै तुलना गरेँ मैले, त्योदेखि अहिलेसम्म तुलना गर्ने हो भने 70-75% महँगी बढ्यो होला। किनभने सुनकै मूल्यको कुरा गर्नुहोस् अथवा अरू जो कोहीको हेर्नुहोस्, 100% भन्दा बढी बढेको देखिन्छ।
हो नि।
अथवा खाद्यान्नहरूकै कुरा गर्नुहोस्, पेट्रोलियम पदार्थ, यी सबै हेर्दा त त्यो कसरी त्यो चलेको होला, कसरी धानेका होलान् सर्वसाधारणले, र यो राज्यमा जुन खालको लुटको तस्बिर देखिन्छ नि, यो कसरी चल्छ मुलुक?
अब यो कसरी धानेको त सबैलाई थाहा छ। अहिले प्रत्येक घरबाट कोही न कोही बाहिर छ।
रेमिटेन्स, विदेशबाट आउने विप्रेषण,
हामी चाहिँ र देश विकास गर्नलाई हामीले यहाँ वस्तु उत्पादन गरेर, सेवा उत्पादन गरेर आफूले उपभोग गर्ने र विदेशमा निर्यात गरेर कमाउनु पर्ने र देश विकास गर्नुपर्ने थियो। तर हामी अहिले मान्छे उत्पादन गरेर हाम्रा युवाहरूलाई चाहिँ र बाहिर बिक्री त्यो निर्यात गरेर अनि त्यसबाट उहाँहरूले पठाएको पैसाले हामीहरू सामान आयात गरेर देश चलाइराखेका छौँ, त्यसमा कर उठाएर, होइन?
बिक्री एक हिसाबले बिक्री नै हो।
यो अवस्था हामीहरूको छ। अब फेरि फर्केर जानु पर्दाखेरि हामीहरू आफ्नै सब्जेक्टमा अहिले आएर देशको अवस्था, अहिलेको जुन बजेट आएको छ, अब विकास,
अनि विकासका लागि चाहिँ कति छुट्याएको छ? अब यो त सामान्य तपाईँले 15 खर्ब 50 अर्ब त चाहियो नै, होइन?
अब
सामान्य खर्चका लागि यो चाहियो, किनभने ऋण लिएको साउ र ब्याज पनि तिर्नु पर्यो, अनि अरू अनिवार्य खर्च छ, तलब भत्ता, सुविधा, वृद्ध भत्ता, अनि नेताजीहरूका लाग्ने खर्च यो 50-60 हजार जो राजनीतिक मानिसले तलब भत्ता सुविधा खान्छन्
अझ थप गर्ने उहाँहरूको विचार अझै आइराखेको छ,
अझै अझै थप्ने भनेको छ। त्यो प्रस्ताव अझ विशिष्टहरूलाई खास गरी राष्ट्रपति लगायत विभिन्नलाई थप्ने भनेको छ, पुगेको छैन भनेको छ।
अझ आउँदैछन् होइन, अझ पुगेन, अझ पुगेन, अझ पुगेन भनेर होइन। अब हेर्नुहोस्, यो विकास खर्च जुन क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च जुन भनिन्छ, यो हाम्रो देशमा बजेट त अहिले 4 खर्बको राखिएको छ, जुन भनेको जुन चाहिँ नै करिब करिब 21% जति हुन्छ।
मतलब विकासका लागि भनेर खर्च गर
तर त्यसको अहिले यो त लक्ष्य हो देखाउने, यहाँ फिगर देखाउनलाई करिब करिब 21% भने त अब बढ्दै जाला राम्रै होला भन्ने हुन्छ नि। तर यसको खर्च चाहिँ कति हुन्छ थाहा छ यहाँहरूलाई? हामी खर्च गर्ने क्षमता छैन नि हामीसित।
कति कति होला?
हामी पास्ट हिस्ट्री नै हेर्ने हो भने पनि, पुरानो आँकडा वास्तविक आँकडा हेर्ने हो भने पनि 60, 64%, 60% यस्तै यस्तै नै हुन्छ, 65% भन्दा तल नै हुन्छ। यो अवस्था हामीहरूको छ। भनेपछि यो 4 खर्बको 60% भने त 2 खर्ब 50 अर्ब मात्रै, 2 अर्ब मात्रै विकासलाई खर्च।
2 खर्ब अलिकति, 2 खर्ब 50 अर्ब चाहिँ विकासका लागि खर्च।
जबकि
अनि त्यसमा भ्रष्टाचार कति के त्यो बाँकी त खर्च नै भएन, अनि भ्रष्टाचार चाहिँ कति हुन्छ त्यसमा प्रतिशतको हिसाबले?
अब हेर्नुहोस्,
2.5 खर्ब विकासका लागि खर्च गर्दा रहेछन् भनौँ न, होइन? त्यो भ्रष्टाचार चाहिँ कति हुन्छ प्रतिशतको?
भ्रष्टाचार कति हुन्छ, त्यसमध्ये कति तान्नुहुन्छ भन्ने त छँदैछ। तर भ्रष्टाचारको कुरा गर्नुपर्दा हामी अझ समग्र रूपमा देशको कुल राष्ट्रिय उत्पादन जुन जिडिपी भनिन्छ त्योसँग भ्रष्टाचारलाई लिङ्क गर्दाखेरि, भ्रष्टाचारको असरलाई लिङ्क गर्दाखेरि, भ्रष्टाचारकोले गर्दाखेरि भ्रष्टाचारको मूल्य भनौँ, भ्रष्टाचारको लागत भनौँ, कस्ट अफ the corruption के हो भने ग्लोबल्ली के एस्टिमेट गरेको छ वर्ल्ड इकोनोमिक फोरमले भने, वर्ल्ड इकोनोमिक फोरम भन्ने संस्था छ, अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था, त्यसले जिडिपीको ग्लोबल एभरेजमा 5% सम्बन्ध चाहिँ र जिडिपीको 5%, बुझ्नु भएन? त्यो चाहिँ भ्रष्टाचारको लागत, भ्रष्टाचारले गर्दा देशले त्यति कस्ट बिहोर्नु पर्दछ, खर्च बिहोर्नु परेको छ देशले। अब हेर्नुहोस्, हाम्रो जिडिपी ग्रोथ रेट नै 4% 3%हरू छन्। अब 5% त कस्ट बिहोर्नु परेपछि कहिले हामी विकास गर्ने? 5% त ग्लोबल एभरेज हो। त्यो चाहिँ के भने ग्लोबल एभरेज। अब यसलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष निकाल्ने जुन करप्सन पर्सेप्सन इन्डेक्स छ होइन, त्यो इन्डेक्स चाहिँ लाई हेर्ने हो भने ग्लोबल एभरेज त्यो इन्डेक्सको 43 स्कोर छ, नेपालको 34 छ, बुझ्नु भएन? भन्नाले ग्लोबल एभरेजभन्दा नेपाल चाहिँ धेरै तल छ गुड गभर्नेन्समा र अथवा भ्रष्टाचारमा धेरै माथि छ,
भ्रष्टाचार धेरै छ, सुशासन एकदम कमजोर अवस्थामा छ।
कम छ। अब यो अवस्थामा त त्यो 5% अफ the GDP भन्दा पनि नेपालको परिप्रेक्ष्यमा अझ बढी प्रतिशत, जिडिपीको अझ बढी प्रतिशत हामी नेपालीले, हाम्रो मुलुकले भ्रष्टाचारको कारणले थप खर्च बेहोर्नु परिराखेको छ। अब यो अवस्थामा अहिले हाम्रो यो जुन विकास खर्चहरूको कुराहरू छन्, विकास खर्च त अहिले जुन भन्यो 2 खर्ब 50 अर्ब जति मात्रै खर्च हुन सक्नेछ, 4 खर्ब यहाँ देखाइए तापनि। र अब यो होइन यसपालि त 4 खर्बै गर्छौँ, गर्न सक्छौँ भनेर सरकारले भन्नु होला, त्यो आफ्नो ठाउँमा होला, तर कसरी गर्छौँ त? विगत वर्षभन्दा यसपालि भिन्न के तरिका, भिन्न के रणनीति, के व्यवस्थापकीय क्षमता, ऐन कानुनमा भएका कुराहरू, नियमहरूमा भएका कुराहरूलाई के परिमार्जन गरेर चाहिँ यो चाहिँ सही ढङ्गले यो खर्च गर्न सकिन्छ भन्नेको छ त। अब यहाँ उहाँहरूले के खर्च गर्न सक्नुहुन्छ भनेदेखि अहिलेको व्यवस्थापकीय क्षमतामा भइरहेको प्रोजेक्टलाई ढिला हुन दिने, त्यसपछि त्यसको लागत बढाएर त्यो लागत बढी भएकोलाई स्वीकृत गराउने, अनि त्यसमा मिलोमतो गर्ने, यो खालको चाहिँ हुन जान्छ हामीहरूकोमा। त्यो हिसाबले हेर्नुहोस्, दुःख लाग्दो कुरा के छ भनेदेखि विगत 5 वर्षीय हाम्रो भर्खरै यो हाम्रो 15औँ पञ्चवर्षीय योजना चाहिँ र 2080-81 मा सम्पन्न भयो, 5 वर्ष पुरा भयो। त्यो बेला त्यो योजनाको हामीहरूले प्रगतिको अवस्था हेऱ्यौँ भने यो त अहिले भर्खरको प्रगति हो नि त। यो प्रगति हेर्ने हो भने कस्तो दुःखलाग्दो कुरा छ भने हेर्नुहोस् कि यो यसले के भन्छ भनेदेखि हामी देशले नै राखेको हो नि त, 5 वर्ष 6 वर्ष अगाडि आफैले राखेको एउटा लक्ष्य हो नि त। अब त्यसमा औसत बिक्री विकास दर जिडिपीको ग्रोथ रेट 10%, 10.3% राखेको थियो।
जबकि हामी कति प्राप्त गऱ्यौँ? 3.8% प्राप्त गऱ्यौँ।
ओहो, त्यत्रो फासला।
10 राख्ने 3 प्राप्त गर्ने। त्यस्तै गरी राजस्व असुली जिडिपीको 30% सम्म राजस्व असुली गर्न सक्छौँ हामी, त्यो क्षमता गर्छौँ। देश विकास भएपछि त राजस्व असुली हुन्छ। अघि नै मैले भने करको दायरा फराकिलो भएर जान्छ, त्यो करको दर बढाउने होइन, दायरा फराकिलो भएर जान्छ र सबै कमाइ देशमा कमाइ बढी भएपछि र दायरा बढी भएपछि त कर त स्वतः बढ्ने हो नि।
दायरा बढी भएपछि स्वतः यसै पैसा उठिहाल्छ।
त्यो बढ्न थालेपछि दर घटाएर आम जनमानसलाई त्यसको सुविधा दिँदै जानुपर्ने हो, तर उल्टामा हामी हिँडिराखेका छौँ, कर घटिराखेको छ, कर घटिराखेको छ र मिलाउन सक्नेले कर कम तिरे हुन्छ, नमिलाउन सक्ने आम जनमानस छ, तलब खाने मान्छेहरूलाई चाहिने घाँटी निचरेर कर सबभन्दा बढी, यो सार्क मुलुककै सबभन्दा बढी जस्तो करको रेट यहाँ लगाइएको छ। यो अवस्थामा
अर्थात् दक्षिण एसियामा सबैभन्दा बढी कर नेपालीले व्यक्तिले तिर्छन्, व्यक्तिगत कर नेपाली त्यति शोषित रहेछन् होइन सरकारबाट।
व्यक्तिगत व्यक्तिले तिर्नु भयो त्यो खालको त्यस्तो त्यो अवस्थामा छ। अब पुँजीगत खर्च जिडिपीको 18.6% गर्ने भनेर यो 15औं पञ्चवर्षीय योजनामा त्यो लक्ष्य राखिएको थियो। किनभने देश विकासको लागि त पुँजीगत खर्च गर्नु पर्यो नि त, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो। तर कति खर्च गऱ्यौँ त भन्दा लाजको मर्नु छ 3.36%, 3%। मैले यो आँकडा कहाँबाट भनिराखेको छु भने भर्खरै महालेखा परीक्षकको प्रतिवेदन जुन आएको छ त्यसबाट मैले यो आँकडा गरेँ। मैले यो कतै बनाएर भनेको पनि होइन, मैले ल्याएको र हाम्रै संवैधानिक अङ्गहरूले प्रस्तुत गरेको भन्नाले हामी कहाँ जाँदैछौँ? अब यतापट्टि फेरि अन्तर्राष्ट्रिय के भनिन्छ, करप्सनको कस्ट के हो त, लागत के हो त भन्दा 5% अफ the GDP भन्छ। यहाँ हामी त 5% अफ the GDP चाहिँ त कम्तीमा त्यति भएको छ, हाम्रो देशमा त अझ बढी भएको होला, किनभने करप्सन त हाम्रो देशमा त मौलाएको छ, भ्रष्टाचार त मौलाएको छ हाम्रो देशमा। ऊ त यहाँ 5% भन्दा बढी चाहिँ र करप्सनले खाइराखेको छ, तर यता खर्च गर्नुपर्ने कुरामा चाहिँ हामी 3% गर्न सकिराखेका छौँ। विकासको दरमा हामीहरू 4% पनि भेट्न सकेका छैनौँ एभरेजमा। अब यो अवस्थाले हामी अनि माथि कसरी जाने?
त यो करप्सन मूलत भ्रष्टाचार चाहिँ कुन क्षेत्रमा बढी छ देखिन्छ?
अब हेर्नुहोस्, भ्रष्टाचार मूलत बढी देखिएका क्षेत्रहरू कस्तो छन् भनेदेखि विचित्रको छ। हेर्नुहोस्, ठेक्कापट्टा, नियुक्ति सबभन्दा ठुलो भ्रष्टाचार नियुक्ति, स्वार्थको द्वन्द्वसँग सम्बन्धित भ्रष्टाचारहरू छन् यहाँ। अब नीतिगत निर्णयबाट भ्रष्टाचार भएका छन् यहाँ। हेर्नुहोस्, कर असुली र भुक्तानीका कुराहरूमा पनि भ्रष्टाचार जोडिएको भनेर छ। सार्वजनिक सेवामा भ्रष्टाचार हुन्छ यहाँ। आयात निर्यातमा पनि भ्रष्टाचार भएका छन् यहाँ। देशले जति पाउनु पर्ने थियो राजस्व जुन प्रकारको हुनुपर्ने थियो, जुन नीतिगत कुन आयात गर्ने कुन नगर्ने, देशको लागि के राम्रो छ के नराम्रो छ भन्ने कुराहरू पनि, ठेक्कापट्टाको त अझ कुरा गरेर साध्यै छैन, ठेक्कापट्टा पनि छ। अर्को ठुलो कुरा, अब यी सबै कुराहरूलाई चेक एन्ड ब्यालेन्स गर्न पर्ने न्याय प्रणाली हो नि।
कि अपारदर्शी पनि छ यो सबै
होइन, प्रजातन्त्रको गहना ब्युटी भनेकै के हो भनेदेखि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हो।
व्यवस्थापित?
अब यो तिनटाले एक आपसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हो। तर यहाँ के छ भनेदेखि न्यायिक निर्णयमा पनि भ्रष्टाचार छ भनेर अन्तर्राष्ट्रिय प्रतिवेदनहरूमै देखिएको छ र स्थानीय रूपमा हामीले देशमै बसेर अनुभव गर्दाखेरि पनि एउटै खालका मुद्दाहरू एउटै प्रकारकाहरूमा विभिन्न प्रकारका नआएका होइनन्।
तर किन छ त निकाय त तिनटै छ त।
त्यसले गर्दाखेरि अहिले अब संसदले सरकारलाई कन्ट्रोल गर्नुपर्ने, सरकारलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने, यो जवाबदेही बनाउनु पर्नेमा संसद नै सरकार र संसद एउटै हो अहिले
संसद चाहिँ के भयो भनेपछि यसलाई फरक रूपमा हेर्नु पर्ने भएन, मतलब चेक एन्ड ब्यालेन्स भएन।
भएन
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जो शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गरिन्छ मूल मर्म हो त त्यो त्यस अन्तर्गत काम भएन।
हो, जुन प्रजातन्त्रको मूल मान्यता हो
त न्यायालयको सवाल के रह्यो?
भइरहेको छ।
जस्तो कार्यपालिका त र त्यो व्यवस्थापिका त कार्यकारिणीको मातहतमा गयो, मिसयुज भयो। अब यस्ता भ्रष्ट राजनीतिक नेतृत्व भएको ठाउँमा हुने नै त्यही हो, आचरण नभएपछि नैतिकता नभएपछि त्यही हुन्छ। न्यायालयको के भयो?
अब खोइ न्यायालयको, अब हेर्नुहोस्, म न्याय क्षेत्रमा हामीहरू त्यत्तिको विज्ञ होइनौँ, तर पनि आम जनमानसको गुनासो हेर्दा, आम जनमानसको अनुभव हेर्दा र न्यायालयबाट सम्पादन भएका काम कारवाहीहरू हेर्दाखेरि र त्यसको आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बनेका प्रतिवेदन, न्याय सुधारको लागि सर्वोच्चमै बनेका प्रतिवेदनहरूलाई हेर्दाखेरि पनि त्यहाँ बहुत ठुलो कमी कमजोरी छ। विभिन्न हाम्रा न्याय क्षेत्रमा काम गर्नेहरूले दिएका इन्टरभ्यूहरू र उहाँहरूले भन्नुभएका कुराहरूलाई सबैलाई हेर्दाखेरि न्याय क्षेत्र के चोखो छ त?
सर, अब यहाँ नि अब जस्तै के त हुन त यो जो हाम्रो व्यवस्थापिका अर्थात् जुन संसद छ त्यो त्यसको नेतृत्व पङ्क्तिमा रहेका मानिस र त्यहाँ भएका सांसदका अनुहार हेरेर मानिसले तिनको क्षमतामाथि नै प्रश्न गरिरहेका छन्। किनभने सांसदले गर्ने काम के हो भन्ने बारेमै उनीहरू अलमलमा छ र कुन तहसम्म उनीहरू फ्रिडमको उपयोग गर्छन् र जनताको मुद्दालाई र राष्ट्रको मुद्दालाई उठान गर्छन् भन्ने उप त प्रश्न उठिसक्यो। मतलब उनीहरूको ल्याक क्षमता अथवा उनीहरू आफ्नो कर्म के हो त्यसबारेमै प्रश्न उठेकै छ। तर ऐनहरू त छ होला, जस्तै यहाँ एउटा संवैधानिक निकाय छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, संवैधानिक निकाय छ। भले त्यो संवैधानिक परिषदले यिनै नेताजीहरूले राखेका मान्छेले काम गर्छन् त्यहाँ। सम्पत्ति शुद्धिकरण भन्ने छ, अर्को सम्पत्ति शुद्धिकरण भन्ने विभाग छ। त्यसै गरी प्रहरीको एउटा अनुसन्धान गर्ने, ठगीसगी बेइमानी यताउति हेर्ने, सामान्यतया हेर्ने, ठगठागमा हेर्ने सिआइबी भन्ने अर्को प्रहरीको पनि छ। त्यसै गरी अरू पनि सामान्य खालका गृहमातका केही निकायहरू छन् जसले अनि राजस्वसँग सम्बन्धित यी सबै हेर्ने संयन्त्रहरू पनि छन्। त यी निकाय चाहिँ के भए त, किन यिनको काम कस्तो रह्यो, तपाईँहरूको मूल्याङ्कनमा यिनले कस्तो भूमिका निर्वाह गरे, हाम्रा संविधान र ऐनहरूमै केही समस्या छ कि, के कारण यस्तो हुन्छ, भ्रष्टाचार व्यापक किन हुन्छ?
अब हेर्नुहोस्, भ्रष्टाचारको कुरा गर्दाखेरि यो वास्तविकता र अन्तर्राष्ट्रिय प्रुभन एउटा प्रमाणित मान्यतै के हो भनेदेखि भ्रष्टाचार ऐन नियमको कारणले भन्दा पनि जुन एउटा इमान्दारिता भन्ने हुन्छ नि, इन्टिग्रिटी भन्ने हुन्छ नि, त्यो इमान्दारिताको खडेरीको कारणले भ्रष्टाचार हुने हो। ऐनमा कुनै नियम, कुनै कमी कमजोरी रहेछ, नियममा कुनै कमी कमजोरी रहेछ भने पनि विवेक प्रयोग गर्नुपर्ने ठाउँमा जनताले राखेका अथवा सरकारले राखेका व्यक्तिहरूले, इमान्दारिता प्रयोग गर्नुपर्ने ठाउँमा राखेका त्यस्ता व्यक्तिहरूले इमान्दारिता र विवेकता प्रयोग गरे र त्यहाँ म राष्ट्र र जनताको सेवाको लागि गएको छु भन्ने कुरालाई आत्मसात गरे भने भ्रष्टाचार धेरै कम हुन्छ, हुँदै हुँदैन।
त्यो त इमान्दारका लागि भयो, तर अब बेइमान त त्यो अनि त्यो निकायहरूले किन त्यो बेइमानलाई अथवा भ्रष्टलाई
अब इमान्दारी नभएपछि ऐन कानुनले केही गर्न सक्दैन। किन अब होइन, अघि नै भनियो त भ्रष्टाचार सबै क्षेत्रमा छ, नियुक्तिमा पनि छ भनियो नि त।
भनेपछि त्यसैभित्र पर्यो, नियुक्तिसँगै पर्यो।
हजुर,
अब यो अवस्थामा नि त्यो के त ओखती भन्छ नि, यो सबै त बुझ्यो, अब देशको आम्दानी यो छ, खर्च यो छ, ओखती चाहिँ के हो त?
अब ओखती हेर्नुहोस्, ओखती भनेको नै व्यवस्थामा 5-5 वर्षमा इलेक्सन हुने हो। अब चुनाव स्वतन्त्र र स्वच्छ हुन सक्छ कि सक्दैन भन्ने कुरा हो। अब त्यो भएन भने आम जनताले सर्जरी गर्ने हो।
अब नियुक्ति छ, यही यस्तै मानिसहरूबाट नियुक्त भएका मानिसले चुनाव गराउँछन्। अनि जो सरकारी संरचना छ त्यो सबै पोलिटिसाइज्ड छ, राज्यका सम्पूर्ण अङ्ग प्रत्यङ्ग, प्रधानमन्त्रीले भने चाहिँ काठमाडौँ चिरिपझ्यापै कब्जामा राख्नुपर्छ भन्थे नि खड्ग प्रसाद ओली प्रधानमन्त्रीले, त्यसै गरी कब्जामा छ। यस्तो अवस्थामा नि यसले ल्याउने दुष्परिणाम भन्छु म, दुष्परिणाम के हुन्छ?
होइन, यसले ल्याएको दुष्परिणाम देखिएको छ नि त। भ्रष्टाचार बढेको छ, देशको विकास अधोगतिमा गएको छ, देशमा राजस्व सङ्कलन चाहिने र खर्च नधान्ने भइसक्यो अवस्था, राजस्व चुहावट छ, देश विकास हुनुपर्ने, देशमा दिगो विकास हुनुपर्ने, उद्योग धन्दाहरू र देशमा चाहिँ उत्पादनशीलता बढ्नुपर्ने, ती सबै कुराहरू हुनुपर्नेमा ती सम्पूर्ण तल गएका छन्। हामी आयातमा निर्भर छौँ, हामी मक्ख छौँ, यति महिना यति वर्षको लागि हाम्रो चाहिँ विदेशी मुद्रा सञ्चित छ भनेर हामीहरू गर्वका साथ भनेका छौँ। अब यो अहिले त भोगि नै राखेको छ। अब के हो भनेदेखि कुनै कारणले यो रेमिट्यान्स आउन अलिकति कम भयो भने त्यसपछि त टाट पल्टिने अवस्था छ नि, खानै नपाउने अवस्था छ नि। किनभने अघि नै भन्ने घर चलाउनलाई नै आम्दानी छैन।
रेमिटेन्स आउन छोड्यो, गल्फ कन्ट्रीमा नेपाली जान नसक्ने अथवा वैदेशिक रोजगारीमा जान नसक्ने अवस्था भयो कि देश ह्यान्ड्सअप गर्नुपर्ने अवस्था, हात उठाउनु पर्ने अवस्थामा देश पुग्यो।
हो। र नेपाली ती जुन बाहिर गएका छन् उनीहरूले हामी किन नेपालमा अब पैसा पठाउने, हामी उतै घर जम गरौँ भनेर भन्यो भने के हुन्छ? त्यस्तै अवस्था हो यो। त्यस कारणले गर्दाखेरि अब कति भनिसकियो, यहाँले कति अन्तर्वार्ता लिइसक्नुभयो।
जस्तै अहिले यो एफएटिएफले मुलुक ग्रे लिस्टमा प्रवेश गरेको डिक्लेयर गर्यो।
हजुर छ।
सम्पत्ति शुद्धिकरण भन्ने विभाग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त अहिलेकै प्रेम राई, उनले नै सार्वजनिक रूपमा के भने भने संसदको एउटा समितिमै भने हाम्रो पहुँचभन्दा बाहिर छ, भ्रष्टाचार नियन्त्रण गर्न त हाम्रो पहुँचभन्दा बाहिर छ। किनभने उहाँले के भन्नुभयो भने यो त बाहिरै डिल हुन्छ, बाहिरै लेनदेन हुन्छ, हामीले के गर्न सक्छौँ, त्यो त पुँजी नै देखिँदैन, बाहिरिएको छ पुँजी पनि भन्नु। मतलब यो समग्रले त यो के ऐन एउटा छ, एक्टमा अर्को हुन्छ, यो के नि?
होइन, यही त हो नि। अघि त्यस कारणले अघि म भन्दै थिएँ कि यो पैसा मनी लन्ड्रिङ, बाहिर पैसा जाने कालो धनको कुरो भ्रष्टाचार मूल स्रोत हो। त्यसले मनी लन्ड्रिङको पनि भ्रष्टाचार नै मूल स्रोत हो। हामी अहिले ग्रे लिस्टमा पर्नुको यो मनी लन्ड्रिङ अब ग्रे लिस्टमा परियो भनेर अर्कै प्रकारले व्याख्या गर्न खोजिएको छ कि हामी ग्रे लिस्टबाट बाहिर आउन हामी योजना बनाउँदैछौँ भनेर गर्वका साथ भनिन्छ। त्यो भनेको के हो भने हामी भ्रष्टाचारी भयौँ, भ्रष्टाचारकै कारणले मात्रै यो मनी लन्ड्रिङ बढ्ने हो, यसमा अर्को कारणै छैन। यो जनताले बुझ्नुपर्ने छ।
मतलब ब्ल्याक मनी या अपारदर्शी सम्पत्तिको चलखेल भयो।
भनेको नै भ्रष्टाचारकै कारण हो। देशमा भ्रष्टाचार व्याप्तता बढेपछि कालो धन बढ्ने र त्यो कालो धन देशमा मात्रै राखेर नपुगेर अन्तर्राष्ट्रिय ठाउँमा पुर्याउने, मनी लन्ड्रिङ गरेर अन्तर्राष्ट्रिय ठाउँमा पनि पुर्याउने जुन छ, यो चाहिँ भ्रष्टाचारै यसको मूल स्रोत हो, यसको जननी नै भ्रष्टाचार हो।
ग्रे लिस्ट भनेको त्यही हो।
ग्रे लिस्ट भनेकै भ्रष्टाचार हो, ग्रे लिस्टको जननी भ्रष्टाचार हो, यसरी बुझ्नुपर्छ आम जनताले।
अब यहाँ सवाल के रह्यो भने देश ग्रे लिस्टमा प्रवेश गर्यो, आम्दानी र खर्चको अवस्था तपाईँले पारदर्शी गराइदिनु भयो, मतलब छ्याङ्ग मान्छेलाई बुझ्ने गरेर बताइदिनु भयो।
हो।
अब सवाल के रह्यो भने मुलुकको जुन आम्दानी छ त्यस अनुरूप सामान्य खर्च हाम्रो चल्ने भएन। 15 खर्ब 50 अर्ब त हाम्रो डे टु डे खर्च, ऋण ब्याज साउ अनि यो सबै गर्दाखेरि खर्च हुने भयो। हाम्रो आम्दानी 11 खर्ब भन्दा बढी उठ्ने जस्तो छाँटकाँट छैन, राजस्वबाट पनि 11 भन्दा उठ्ला जस्तो छैन, किनभने 8 खर्ब 20 अर्ब त अस्तिसम्म उठ्यो, अरू उठ्ने सम्भावना कम रह्यो।
13 खर्ब भनिए तापनि छैन।
त यस्तो अवस्थामा नि अनि अनुदान, ऋण, सहयोग विभिन्न जस्तै वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबी र दात्री मुलुकहरू छन् नि, त यस्तो भ्रष्ट देशमा, भ्रष्टहरूले राज गरेको देशमा उनले अनुदान देलान्, ऋण सहयोगहरूलाई कस्तो प्रभाव पर्छ यस्तो अवस्थामा?
अब अनुदानको कुरा गर्नुपर्दा अहिले ग्लोबल सिनारियो के छ भने अनुदान कुरा कटौती छ, अहिले सबैतिर घट्दो अवस्थामा छ र नेपालको परिप्रेक्ष्यमा विशेष गरेर बाहिर आए पनि, र यो त प्रामाणिकै भयो, नेपालमा धेरैजसो अनुदानहरू चाहिन्छ यहाँको धर्म संस्कृतिहरूलाई
अनुदान अब आउनु छोड्यो, समाप्त पार्ने
खलल पार्नलाई आउने भनेर त देखि नै हालियो।
घोषणा भयो।
अब खलल समाप्त पारि नै सकियो भनेदेखि अब किन दिन्छ अनुदान? जति दिनु दियो, पहिले थुपर्यो, अब त्यस या त तहस नहस पारिसकेको अवस्था छ भनेदेखि अब त्यतापट्टि बाटोबाट नै आउँदैन एक। र अहिले अनुदान दिने देशहरू आफै विभिन्न समस्यामा छन् अहिले, र उनीहरूको आफ्नो नीति पनि परिवर्तन भएको हामीहरूले देखेकै छौँ, युएसएआइडीदेखि लिएर अरू अरूका। यो कारणले गर्दा अनुदान धेरै आउनेवाला छैन। हुन त 53 अर्बको अनुदान आउँछ भनेर यहाँ लक्ष्य राखिएको छ आउने आगामी वर्षमा, त्यो आउनेवाला, त्यो त्यति सजिलै अनुदान आउनेवाला
53 अर्बको अनुदान प्राप्त हुने उनीहरूको लक्ष्य छ, सरकारको लक्ष्य छ वैदेशिक।
हो। विदेशी छ जुन चाहिँ 3% हो हाम्रो टोटल बजेटको।
त ऋण चाहिँ कति लिनुपर्ने भयो? अब सावा ब्याज तिर्नुपर्ने ऋण चाहिँ कति लिनुपर्ने हुन्छ यस अन्तर्गत?
अब हेर्नुहोस्, यो पालिको विदेशी र स्वदेशी गरेर करिब करिब 6 खर्ब ऋण लिनुपर्ने अवस्था छ।
भनेपछि 27, 28, 29, 30, 31, 32, 33 खर्ब एक सालमा खड्ग प्रसाद ओलीकै नेतृत्वमा 33 खर्ब ऋण हुने भयो। त्यसो भने थाप्लोमा त्यो हुने भयो होइन यो हिसाबले।
त्यो चाहिँ हुने भयो। यो चाहिँ कुन हिसाबले भने यदि यो
त अब 33 खर्ब हुन्छ, अर्को पटक 43 खर्ब होला। अनि यसरी थपिँदै जाँदा अनि यो के त, यो त मलाई त उतो सिंहदरबार भण्डारीजी, सिंहदरबारमा तिमी बस सबै, तर आम्दानी चाहिँ तिम्रो अहिले यो टेलिभिजनले जति तलब दिन्छ त्यसैबाट सबै खर्च बेहोर्नुपर्छ, तलब यी सबै अरू बढ्दैन नि भने जस्तो हुने भयो त, झन् झन् ऋण थपिँदै जाने भयो त मलाई त।
होइन, अब त्यही त हो नि। अब यहाँ यो चिन्ता लिनुपर्ने व्यक्तिहरूले हो
मलाई भने मैले यो बुझाउन खोजेको, फेरि सिंहदरबार कब्जा गर्न लाग्यो भन्ला त्यो भयो होइन, मैले त्यो यस्तो पो हुने भयो त भन्न खोजे।
यो त यही नै देखिया छ। विगत वर्षहरूदेखि हामी पहिला यस्तो अवस्था थिएन, अहिले हामी त्यही अवस्थामा सर आइराखेका छौँ, तल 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 गइराखेका छौँ र यो बजेटले केही त्यस्तो दिन्छ होला अथवा बजेट बनाउने क्रममा राष्ट्रको चाहिँ र जुन यो नीति चाहिँ तथा कार्यक्रम घोषणा हुन्छ त्यो नीति तथा कार्यक्रमले केही न केही सुधार दिन्छ होला कि अब चाहिँ र हामी कमसेकम आफ्नो दाल भात चाहिँ र आफ्नै कमाइबाट खान सक्छ है राष्ट्रले, बिहान बेलुकाको खाना र आफ्नो जीविका चाहिँ आफ्नै कमाइबाट गर्न सक्छ भन्ने अवस्थामा पुर्याउने कुनै नीति योजना आउँछ कि भन्ने थियो, तर त्यो केही पनि आएन र बजेटले स्पष्ट देखाएको छ आगामी यो अब आउने वर्षमा पनि, यो वर्षमा पनि त्यस्तै भयो, आउने वर्षमा पनि खर्च आफ्नै खर्च गर्नलाई र ऋणको ब्याज र सामा भुक्तानी गर्नलाई, आफ्नो दायित्व भुक्तानी गर्नलाई ऋणै लिनु पर्दछ, आफ्नो कमाइबाट सकिँदैन। अब भनेपछि विकास आयोजनाहरूको लागि त आफ्नो पैसाले त खर्च गर्ने त सोच्न पनि सकिँदैन अहिले त।
अब यहाँ अनि व्यापार, व्यवसाय, आयात निर्यात र अनि हाम्रो उद्योगको अवस्था कस्तो छ?
अब हेर्नुहोस्, अब यो उद्योगको अवस्थामा अब यो हेर्ने हो, यसपालिको जिडिपी ग्रोथमा, जिडिपीमा उद्योगको के छ चाहिने वृद्धि भन्दाखेरि केही कारण चाहिँ र अलिअलि कृषिमा भन्दा उद्योग व्यापारमा, धेरैजसो व्यापारमा, उद्योगमा त्यतिको खास विकास भएको देखि छैन, प्रगति छैन।
उद्योगमा प्रगति भएन। मतलब व्यापार भनेको ल्याउने आयात भयो।
व्यापार भनेको चाहिँ ल्याउने कुराहरू हो यहाँ, होइन?
आयात र निर्यातको अवस्था के छ?
यो खालको हो, यो चाहिँ होइन। अब निर्यातमा, अब निर्यातको अवस्थामा अहिलेको अब हाम्रो निर्यात कस्तो छ हेर्नुहोस् है, फेरि अर्ग्यानिक निर्यात होइन, कच्चा पदार्थ क्रुड ओइल जस्ता र मेटेरियल्स ल्याउने, यहाँ केही प्रशोधन गर्ने अनि हो त्यसरी ल्याउने, अनि त्यसले गर्दाखेरि बढेको छ।
पाम आयलहरू बाहिरबाट ल्याउने, त्यो भारत निर्यात गर्ने फेरि
अब हो यसलाई भारतले एउटा यसो चाबी लगाइदिने बित्तिकै ठप्पै बन्द हुने निर्यात, यो कुनै दिगो निर्यात होइन र यसले देशलाई फाइदा भएको छ। देशले जुन एउटा भ्यालु एडिसन जुन भनिन्छ, जुन चाहिँ र मूल्य अभिवृद्धि जुन गरेको छ, देशलाई फाइदा जुन छ, यो निर्यातबाट धेरै फाइदा छैन।
भनेपछि तेस्रो देशबाट हामी पाम आयलदेखि सुपारीहरू यहाँ आयात गर्छौँ अनि भारतमा निर्यात गर्छौँ।
हेर्नुहोस्, हो गर्छ हो अझ
त्यो किन भारतले किन त्यसरी दिइरहेको छ यो?
अब होइन, अब
मतलब हामी ल्याउँछौँ यता, उताबाट ल्याएर यता दिन्छौँ, इधरका उधर गर्छौँ,
होइन के हेर्नुहोस्, यसमा केही चिज चाहिँ अफिसियल्ली छ, अनअफिसियल।
केही अनअफिसियल छ
अब अनअफिसियलले त यति झन् मनी लन्ड्रिङलाई हेल्प गरेको छ। हामीले सपोज फर इक्जाम्पल सुपारीको कुरा ल्याउनु भयो यहाँले, सुपारी भारतले आयात गर्न दिँदैन, त्यो तल्लो बाटोबाट जाने हो। तल्लो बाटो गएपछि पैसा चाहिँ माथिल्लो बाटोबाट आउँदैन, दुई नम्बरीबाट गएपछि पैसा चाहिँ एक नम्बरीबाट आउँछ त आउँदैन। त्यस कारणले यहाँ सरकारले के गर्छ भने हामीलाई त एक नम्बरीबाट आएको छ, राजस्व त हाम्रो इम्पोर्टमा उठिहाल्छ, त्यस कारणले गर्दा जतासुकै जाओस्, देशमा कन्जप्सन नभए नि दुई नम्बरी गरेर भारत गए पनि जाओस् अथवा कुनै चिज चाइना जाने छ भने चाइना गए पनि जाओस् भनेर चाहिँ आयात गर्न दिन्छ। हेर्नुहोस् के को लोभमा दिन्छ भन्दा भन्सार राजस्व त उठिहाल्छ, हामीलाई चाहिँ राजस्व बढ्छ भनेर दिन्छ। तर त्यो सामान यदि यहाँबाट पनि प्रतिपत्र खोलेर एक नम्बरी हिसाबले गएन भने त्यो पैसा कहाँ गयो त? त्यो पैसा त दुई नम्बरीमा गयो नि, कालो धनमा गयो नि त्यो पैसा त। यो देशमा मुलुक यसरी चलिरहेको छ।
भने चाहिँ अपारदर्शी भयो। सर अब म यहाँलाई दुईटा विषय नि, भिजिट भिसा अर्थात् मानव तस्करीसँग जोडिएको एउटा प्रकरण आयो, दोस्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदको निर्णय उप मुद्दा चलाउने निर्णयमा प्रवेश गर्यो, जुन आम मानिसले चाहेको विषय, किनभने मन्त्री परिषदको अर्थात् नीतिगत भ्रष्टाचारलाई अख्तियारले छुन सक्दैन भन्ने धारणा थियो र हामीलाई त्यो अधिकार छैन भनेको थियो, तर खोतल्न सकिने रहेछ भन्ने अर्थ लाग्यो।
अपारदर्शी।
यसलाई कसरी यो करप्सनको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्षको हैसियतले तपाईँले यो खाले भ्रष्टाचार, किनभने हामीले सुन तस्करी पनि देख्यौँ, मानव तस्करी भुटानी शरणार्थी प्रकरणमा देख्यौँ, ललिता निवास जमिन प्रकरणमा ठगहरूको जगह देख्यौँ, त्यसै गरी गिरिबन्धुका नाममा भूमि सम्बन्धी प्रावधान जो अहिले संशोधनको विषय आयो, गिरिबन्धु टी स्टेटदेखि लिएर कैयौँ जमिनहरू किन बेच बेचबिखन सट्टापट्टा यावत देखिन्छ कि यो प्रकरणलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यो अहिले जुन अहिले पछिल्लो
मूलत यो भिजिट भिसादेखि लिएर यो मन्त्री परिषदको निर्णयलाई अलिक अलग ढङ्गले हेर्ने।
अब हेर्नुहोस्, यो भिजिट भिसाको कुरामा त हेर्नुहोस् कि यस्ता कति छन् कति छन्। यहाँ कुनै पनि चिजहरूमा कहीँबाट पनि पैसा आउने ठाउँ देखियो भने सबैले आफ्नो हैसियत, मर्यादा र आफ्नो राष्ट्रपतिको कर्तव्य बिर्सेर त्यतापट्टि लाग्छन्। यो अवस्था चाहिँ हाम्रो अहिले देशको अवस्था छ। त्यसकै परिणति हो यो भिजिट भिसा। भिजिट भिसा नेपालीहरूलाई भिजिट भिसामा पठाउने र कुन उद्देश्यको लागि? यदा कोही मान्छे विदेश जान्छ भनेदेखि, हुन त कोही मान्छे विदेश जान्छ भने त्यसलाई दस्तरी क्वेसन गरिरहनु जरुरी छैन। एउटा व्यक्तिको चाहिँ र नैसर्गिक अधिकार हो, त्यो संवैधानिक अधिकार हो। उसित यदि उपयुक्त रूपमा चाहिँ र उसित आर्थिक स्रोत र साधन छ भने ऊ जहाँ पनि जान सक्दछ। तर को मान्छे कुन प्रकारले गइराखेको, जो मान्छे कोही बोल्न पनि जाँदैन, एकचोटि पनि कतै गएको छैन, त्यस्तो मान्छे गल्फ कन्ट्रीमा भिजिट भिसा जान्छ, फेरि किन जान्छ? गल्फमा के हेर्न जानु छ? अथवा अहिले जुन भिजिट भिसाको प्रकरण छ, जाहिर खाने ठाउँमा जाने नै प्रकरण छ, कोही सिङ्गापुर घुम्न गएको छ अथवा कोही चाहिँ र अमेरिका घुम्न गएको छ भने त भिजिट, अस्ट्रेलिया घुम्न गएको छ भने त भिजिट भिसाको समस्या छैन यहाँ। तर कस्तो कस्तो देशमा त जहाँ गएर लुकेर आफूलाई आफ्नो जिन्दगी बर्बाद गरेर त्यहाँ चाहिँ पैसाको लोभमा आफ्नो जीवन चलाउने कारणले, त्यो बाध्यताको कारणले जुन गइरहेका छन्, भिजिट भिसा त्यसै गएका हुन् र बाध्यता कसले बनायो? देशले बनायो नि। हो, यसमा पूर्ण रूपमा भ्रष्टाचार छ, भ्रष्टाचार नभएको होइन, भ्रष्टाचार छ। नर्मल हेर्नुहोस्, त्यहाँ तपाईँ इमिग्रेसनमा जानुहोस्, अनुभव गर्नुहोस्, विदेश जाँदाखेरि रेगुलरली विदेश गइरहने मान्छे, जहाँ आफ्नो काम धन्दाले हिँडिरहने मान्छेलाई नै कहिले कहिले दस्तरी प्रश्न सोधिदिन्छ त्यस्तोलाई। तर एकचोटि पनि बाहिर नगएको मान्छेको पासपोर्ट देखेर अनि त्यहाँबाट के आधारमा जाँदैछस्, किन जाँदैछस्, तेरो आम्दानी के हो भनेर आम्दानीको स्रोत त्यहाँ सोध्नुपर्ने हो कि पैसाको चाहिँ र भित्रको सेटिङको अनुसार चाहिँ फुत्त उनीहरूलाई चाहिँ क्वेसन नगरिकन पठाउने। त्यस कारणले यो प्रकारको जुन उनीहरूले जुन साँच्चीकै भिजिट गर्न गएका व्यक्तिहरूलाई प्रश्न गरेको चाहिँ देखावटी गर्ने, जो मान्छेलाई प्रश्न गर्नुपर्ने थियो, जो मान्छे बिचरा डुबेका छन् तपाईँहरू जानु हुँदैन भन्ने कुरा थियो। अब यो चाहिँ त्यो पोइन्टमा मात्रै रोक्ने होइन, राष्ट्रले त यो त समाजको लेभलमा रोक्नु सक्नु पर्यो नि, जनतालाई त्यो प्रति जागृत गराउनु पर्यो नि। त्यो के त भन्दाखेरि अहिले त बाध्यता गराइएको छ, गाउँमा बस्न सकिँदैन, कुनै पनि पार्टीको नजिक भएन भने कुनै पनि सरकारी कार्यालयमा गएर राम्रोसित सेवा पाउन सकिँदैन, कुनै पनि ठेक्का पट्टा काम धन्दा उद्योग व्यापार व्यवसाय केही गर्न नसक्ने अवस्था अहिले भएको छ। बुझ्नु भएन? तपाईँ एउटा अहिले सत्तामा भएको पार्टीको अथवा सत्तामा भोलि आउन सक्ने पार्टीको नजिक हुनुहुन्छ भने तपाईँलाई सबै कुरा खुल्ला हुन्छ, नत्र भने तपाईँलाई गाह्रो छ। यो अवस्था सिर्जना गरेर जनता त पिल्सिएर भागेको अवस्था हो नि यो त। तर त्यस्तो भाग्दाखेरि पनि हामीहरू के गर्छौँ, उनीहरूलाई पनि चुस्छौँ। यो दुःखको कुरा छ नि। ल ठिक छ, जानु भिजिट भिसामा जानु छ भने एक पैसा नलिकन पठाउन सक्नु पर्थ्यो नि त, ल जान्छु भने जाऊ भनेर। तर कि उनीहरूसित पनि त्यत्रो पैसा लिएर पठाउने, यो जस्तो अपराध त के हो? यो त जनताको लागि गरेको योभन्दा ठुलो अपराध यो भिजिट भिसा प्रकरणमा केही पनि छैन। त्यसलाई हामीहरूले गर्नुपर्छ। र अर्को दुःखको कुरा छ नि, यो अन्तर्राष्ट्रिय रूपमा अपराध भएको पनि अहिले केही समाचारहरूमा आएका छन्। भारतका, बङ्गलादेशका नागरिकहरू पनि यहाँ आएर चाहिँ भिजिट भिसाको चाहिँ यहाँबाट सजिलो रहेछ बाहिर जानु भनेर। अब हुँदाहुँदै त कन्डुइट एउटा बाटोको रूपमा चाहिँ भ्रष्टाचारी गर्ने अरू देशका मान्छेहरूले पनि यहाँ आएर भ्रष्टाचार गरेर बाहिर जान सक्ने त्यस्तो खालको पो यहाँ त देखियो त। यो हामीले भनेका होइन, यो त आइरहेको छ समाचार। तर यो दुःखको कुरा हो। यसलाई चाहिने अब कसले हेर्ने, हेर्नुपर्ने निकायले हेर्नु पर्यो, तर उहाँहरूले हेर्नुहुन्छ जस्तो लाग्दैन। उहाँहरूको कहिले पनि प्राथमिकता यस्तो चिजहरूमा परेन। यो केमा प्राथमिकता भने सरकारमा बसिरहने र सरकार कसरी ढाल्ने र सरकारमा जाने मात्रै प्राथमिकता भयो। एउटा भिजिट भिसाको यो भयो। अब अर्को जुन कुरा आयो, अख्तियारले अहिले आएर यो नीतिगत निर्णयका कुराहरू भनेर जुन एउटा के भन्ने इङ्ग्लिसमा फलासी भन्ने एउटा गलत व्याख्या जुन गरिराखिएको थियो कि प्रधानमन्त्री नै हो हाम्रो चाहिँ क्याबिनेट भनेको सर्वोच्चता उहाँकै हुन्छ कि क्याबिनेटले गरेको निर्णय चाहिँ सबै नै नीतिगत हुन्छ भन्ने यस्तो पनि कहीँ हुन्छ दुनियाँमा?
अपव्याख्या भयो नीतिगत निर्णयको,
अपव्याख्या गरेर त्यो छाता ओढेर अनि त्यहाँबाट यो देशमा बवन्डर चाहिँ भ्रष्टाचार गरेर बसेको जुन अवस्था छ, यो अवस्थालाई तोड्ने काम अहिले सुरुवात भएको छ। सायद अब त्यो तागत यदि हाम्रो संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आएको छ भने यो स्वागत योग्य कुरा छ, तर यो सबैलाई त्यही प्रकारले होस्, त्यहाँ धेरै यस्ता कुराहरू अड्किएका छन् नहोस् र सबैलाई यस्ता धेरै फाइलहरू त्यहाँ अड्किएका छन्, धेरै तामेलीमा राखिएका थिए, अब तिनलाई फटाफट खोलेर सबैलाई चाहिन्छ केही न केही गर्नु छ।
मतलब आग्रह पूर्वाग्रहले काम नहोस् भन्न खोज्नु,
तर दुःखको कुरा के छ भने बाहिर समाचारमा आउँछ हाम्रा यस्ता चिजहरूमा, यस्तो राष्ट्रको लागि गर्नुपर्ने चिजहरूमा पनि आयुक्तहरूले सबैले सहयोग गर्नुभएको छैन अरे, कसले गर्नुभएको छ कहिले गर्नुभएको छैन भन्ने भन्ने खालका अब यस्ता यस्ता दुःखको कुराहरू पनि आउँछ।
मतलब मेरो मान्छे नहोस् अर्को परोस्, प्रायोजित मान्छे पर्यो।
त्यस कारणले यो राम्रो भएर जाओस् भन्ने हामी त यसमा जानै पर्दछ, यस्तो हुनै पर्दछ भन्ने हामी लागिरहेका छौँ। यो अहिले भएको छ, यो अरू घरमा पनि यो चाहिँ तुरुन्तै लागू होस् भनेर हामी त अझ पनि माग गर्छौँ।
सर, यो अहिले मानव तस्करीको कुरा छ नि, जस्तै केही व्यक्त गर्न सकिने केही व्यक्त गर्न नसकिने यस्ता व्यक्तिहरू जो भुटानी शरणार्थी प्रकरणमा पैसा लिएको जिम्मेवार मानिसहरूले हामी नैसँग भनेका छन्, त उनीहरू अहिले कैयौँ सवाल उप त्यहाँ गएर एक खाले दुःख पाएको सुन्नमा आएको छ र केही मानिस अहिले यो ट्रम्प प्रशासनले फर्काइ पनि रहेको छ। जस्तै हिजो फर्के कैयौँ मानिस एकदम उनीहरू बिचरा मास्क लगाएर लुकेर मुख नदेखाइकन निस्केका दृश्य देखियो। ती चाहिँ धेरै पहिलेदेखि गएका कोही 15,000 लगभग थिए, त्यसमा 7,000 भन्दा बढी चाहिँ फर्कने लिस्टमा छ भनिन्छ। अनि भुटानी शरणार्थी बनाएर बेचिएका, त्यसको त जालो ठुलो छ, त्यो समग्र त्यस्तो राजनीतिक नेतृत्व पङ्क्तिका मैयौँ भन्नेहरूकै त्यो सम्पूर्ण संरक्षणमा यो काम भएको छ भन्छ।
जाल ठुलो जालो छ, मै हो।
त यस्तो अवस्थामा नि हामी कहाँ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, CIB लगायतको राज्यका जो नेतृत्व पङ्क्ति छ त्यसले खेल्नुपर्ने भूमिका चाहिँ कस्तो हुन्छ? आश के गर्न सकिएला?
अब अहिलेको अवस्था अब यहाँ यो कस्तो छ भने अलिअलि ऐन कानुन पनि हो, उहाँहरूको लागि स्वतन्त्र हेर्ने त्यो क्षमता छैन एउटा।
ऐन कानुनमा उनीहरूलाई केही कमी कमजोरी त्यो अधिकार नभएर छ कि त्यो समस्या त्रुटि छ ढङ्गले हेर्ने त्यस्तो
अर्को कुरा अब यहाँ कस्तो छ भने यहाँ अहिले राजनीतिक व्यक्तिहरूले चाहे अनुसार गरिदिएन भने उहाँहरूलाई होइन यो त यस्तो हुँदा राम्रो हुन्छ नि भन्ने खालको काउन्टर क्वेसन गरिदिन थाल्यो भने त्यो मान्छे जिन्दगीभरिलाई ब्ल्याकलिस्टमा पर्ने, आन्तरिक ब्ल्याकलिस्टमा पर्ने वातावरण छ अहिले। राजनीतिक त्यो प्रकारको गन्दा अवस्थामा पुगेको छ हाम्रो त्यो।
मतलब त्यो जो ठगिएको मान्छे छ त्यसले चाहिँ कहाँनिर के गर्दाखेरि चाहिँ त्यो जसले उसलाई प्रवेश गराएको हो पैसा लिएर त्यो चाहिँ कहाँनिर गुहार माग्दा चाहिँ सान्दर्भिक हुन्छ?
अब हेर्नुहोस्, अब उसले गुहार सबभन्दा पहिला त गुहार माग्नु पर्यो,
पब्लिकली आउनु पर्यो, मलाई फलानाले पैसा लिएर अमेरिका पठाएको अथवा यो देशमा यो विभिन्न देशमा गल्फमा,
पब्लिकली आउनु पर्यो होइन, हो आउनु पर्यो। तर यहाँ कुरा कस्तो छ भने हेर्नुहोस्, अरबौँ करोडौँको चाहिँ र यहाँ बदमासी गरेका हुन्छ, ज्यान मान्छेलाई कति दुःख कष्ट ज्यान मार्ने गरेको हुन्छ। तर यहाँ फेरि एक त मुद्दा अगाडि बढाउनलाई नै समय लाग्दछ, अगाडि बढाएर कोर्टमा पुगे पनि थोरै रकमको चाहिँ फेरि उस राखेर चाहिँ निक्लिने, कसैलाई कसैलाई चाहिँ फेरि निक्लिनै नसक्ने अवस्था गर्ने, बेकारमा पनि कसैलाई कति दिनसम्म थुनेर राख्ने, यस्ता चाहिँ यो ज्यादती पनि देखिएको छ। त्यस कारणले गर्दा यो प्रकारको विश्वास जनतालाई हुनुपर्छ कि यो मैले अहिले लेखेर केही गरिदिएँ भने वास्तवमा कारबाही हुन्छ, त्यो मान्छेलाई मैले न्याय पाउँछु भन्ने त्यो प्रत्याभूति चाहिँ जनतामा अहिले एकदमै घटेर गयो जस्तो लाग्छ मलाई। त्यो हुने हो भने बल्ल बाहिर आउँछन् बस।
मतलब विश्वास छैन मानिसलाई, म सार्वजनिक रूपमा आए पनि कारवाही हुन्छ, मलाई न्याय प्राप्त हुन्छ, अपराधीलाई कारवाही हुन्छ भने विश्वास छैन। तपाईँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्षको नाताले कुनै केही तपाईँहरू जसरी निगरानी गरिरहनु भएको छ नि देशको अवस्थाबारे र अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि नजिकबाट बुझ्ने सामर्थ्य राख्नु, तपाईँ त शिक्षाको हिसाबले चार्टर्ड एकाउन्टेन्ट पनि भएको नाताले केही अरू थप व्यक्त गर्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, व्यक्त गर्ने कुराहरू धेरै कुराहरू त यहाँ आइसके, तर पनि हाम्रो मुलुकमा हाम्रो मुलुकमा अब यो सधैँ यसरी सधैँ बोलिरहने, यो भएन ऊ भएन भनेर भनिरहने, यो हाम्रो नेतृत्व जुन जनताको मेन्डेट जसरी आयोमा हुनुहुन्छ उहाँहरूलाई सद्बुद्धि आओस् र यो देशको भयावह अवस्था जुन आम जनमानसले पीडित नै भइसकेको अवस्था छन्, राष्ट्र पीडित नै भइसकेको अवस्था छ, आर्थिक अवस्था देशको जीर्ण भइसकेको अवस्था छ, यो अवस्थालाई चाहिँ हेरेर सद्बुद्धि आओस् र उहाँहरूलाई अब के चाहिएको छ, जति लुट्नु हो लुटिसक्नुभयो, अब चाहिँ नलुटौँ भनेर काम गरिदिएदेखि हुन्थ्यो। मेरो त्यही नै भनाइ छ।
धन्यवाद सर, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मदन कृष्ण शर्मा, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष, शिक्षाले चार्टर एकाउन्टेन्ट। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।